नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। सिंगापुरमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार जारी। प्रधानमन्त्रीको मृगौला सम्बन्धी एन्टिबडी निराकरण गर्ने क्रम चलिरहेको प्रधानमन्त्रीका निजी चिकित्सकद्वारा जानकारी। प्रधानमन्त्रीको अहिलेसम्म पाँचौं चरणको उपचार प्रक्रिया सकिएको र सोमबार छैटौं तथा बुधबार सातौं चरणको उपचार प्रक्रिया गरिने। प्रधानमन्त्रीको शरीरमा एन्टिबडीको मात्रा बढेको र त्यसलाई कम गर्न प्लाज्मा फोरेसिस उपचार पद्धति अपनाउनु परेको चिकित्सकद्वारा जानकारी। कार्यालय समयमा मोबाइल फोनमा संवाद नगर्न त्रिभुवन विमानस्थलका कर्मचारीहरूलाई पर्यटन मन्त्री योगेश भट्टराईको आग्रह। अख्तियार लगायतका निकायको छानबिनमा रहेका विमानस्थलका कर्मचारीलाई तत्काल हटाउने मन्त्री भट्टराईको चेतावनी। कुनै पनि दाग लागेका कर्मचारीलाई विमानस्थलमा नराख्ने मन्त्री भट्टराईको स्पष्टोक्ति। कार्यालय समयमा निदाउने, फेसबुक चलाएर बस्ने कर्मचारीहरूको तस्बिर आफूले सङ्कलन गरेको दावी गर्दै कडा कारबाही गर्न विमानस्थलका नेतृत्वलाई निर्देशन। सरकारले प्रशासनिक काम र आर्थिक वृद्धि दर हासिल गर्ने काममा फड्को मारेको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको दावी। सङ्घीयतामा गएसँगै नेपाल जति छिटो कर्मचारी समायोजनको काम अन्य देशभरमा नभएको जिकिर। स्थानीय तहको मागको आधारमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगको विज्ञापन खुलाइएको जानकारी। प्रदेशका लागि पनि आवश्यक कर्मचारीको व्यवस्था गर्न लोकसेवा आयोग मार्फत नै विज्ञापन खुलाउने तयारी भइरहेको भनाई। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियारले पनि सक्रियतापूर्वक काम गरिरहेको मन्त्री पण्डितको दावी। मुलुक सङ्घीयतामा गएकाले तिनै तहमा देखिएको समस्या एकै दिनमा समाधान हुन्छ भन्ने कल्पना समेत नगर्न सुझाव। डेङ्गु रोग नियन्त्रणका लागि आवश्यक कार्ययोजना तय गर्न नसकेको भन्दै सत्तारूढ दलकै सांसदहरूले सरकारको आलोचना गरे। नियन्त्रणका लागि सरकारले आवश्यक कार्ययोजना समेत ल्याउन नसकेको सत्तारूढ नेकपा सांसदद्वय जीवनराम श्रेष्ठ र अञ्जना विसङ्खेको भनाई। रोगबाट बच्न सञ्चार माध्यमबाट विज्ञापन सहितको जनचेतनामूलक कार्यक्रम प्रचार प्रसार गर्नुपर्नेमा सांसद विसङ्खेको माग। डेङ्गु रोग नियन्त्रणका लागि सरकार गम्भीर नभएको प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसद मानबहादुर विश्वकर्माको पनि आरोप। डेङ्गु नियन्त्रणका लागि सरकार गम्भीर भएर लागेको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवको दावी। नियन्त्रणका लागि बजेट अभाव भएको राज्यमन्त्री डाक्टर यादवको जिकिर। हरितालिका पर्व तीजका अवसरमा पशुपतिको पूर्वी ढोका भक्तजनका लागि यसपालि खुल्ने। तीजको अवसरमा उमाकुण्ड, कैलाश, जय बागेश्वरीबाट पिङ्गला स्थानबाट भक्तजनलाई मन्दिर प्रवेशको व्यवस्था मिलाएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। यसपटक पशुपति क्षेत्रमा सवारी प्रवेश पासको व्यवस्था भने नगरेको कोषको भनाई। अशक्त, अपाङ्गता भएका र ज्येष्ठ नागरिक परिचय पत्र वाहकलाई भने लाइनमा बस्न नपर्ने। पर्व मनाउन आउनेको सुरक्षाका लागि महिला प्रहरीलाई विशेष रूपमा परिचालन। अघिल्ला वर्षका तुलनामा यो वर्ष तीजमा मिठाई र फलफुलको बिक्री घटेको व्यवसायीको भनाई। महँगी गुलियो खाद्यले स्वास्थ्यमा पार्ने असरबारे सचेतनाका कारण व्यापार ओह्रालो लागेको व्यवसायीको भनाई। हिन्दू महिलाको महान चाड तीजको पूर्व सन्ध्यामा पनि सोचे जस्तो व्यापार हुन नसकेको व्यापारीहरूको गुनासो। अघिल्ला वर्षहरूमा दर खाने दिन मिठाई किन्ने ग्राहकको घुइँचो देखिए पनि यो वर्ष मिठाई र फलफुलको व्यापारमा कमी। लागत मूल्य बढ्दो र घट्दो व्यापारले व्यापारी चिन्तित, महँगी बढेकामा ग्राहक पनि उदासीन छन्। स्वास्थ्यकर मासु उपभोगको लागि व्यवसायीको इमान्दारिता, उपभोक्ताको सजगता र प्रशासनको सक्रियता। चाडपर्वको पूर्व सन्ध्यामा गुणस्तरहीन मासु किनबेच र उपभोग रोक्ने पशु सेवा विभागको तयारी। रोकथामका लागि चौपहिया भित्राउने नाकाहरूमा उच्च निगरानी गरिने। कतारबाट त्रिभुवन विमानस्थलमा अवतरण गर्ने क्रममा आइतबार कतार एयरवेजको जहाजमा चरा ठोकियो। आइतबार मध्याह्न भएको घटनापछि कतार एयरवेजको QR 645 जहाजलाई ग्राउन्डेड गरिएको त्रिभुवन विमानस्थल कार्यालयद्वारा जानकारी। विमानको एउटा इन्जिनमा बर्ड स्ट्राइक भएपछि विमानलाई ग्राउन्डेड गरिएको र जाँच गरेपछि मात्रै विमानमा भएको क्षति थाहा हुने कतार एयरवेजको भनाई। भदौ 15 अर्थात् राष्ट्रिय पुस्तकालय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। पुस्तकालय स्थापना भएको 200 वर्षभन्दा बढी भए पनि नेपालमा पुस्तकालय दिवस मनाउन थालिएको 12 वर्ष मात्रै पुरा। नेपालमा पुस्तकालयको स्तर उन्नति सोचे अनुरूपमा भने हुन नसकेको सरकारवालाको भनाई। सरकारले एक विद्यालय एक पुस्तकालयको नीति लिए पनि त्यो अवधारणा सबै विद्यालयमा भएन लागू। राष्ट्रिय पुस्तकालयले 4 वर्षमा जग्गा प्राप्ति गरे पनि कानुनी र प्रशासनिक जटिलताका कारण अझै अन्यलता कायमै। मुलुक सङ्घीयतामा गएपछि स्थानीय तहले चासो नदिँदा र सरकारकै मुख ताक्नुपर्ने परिपाटीले पुस्तकालय विस्तार हुन नसकेको सर्वत्र गुनासो।
पुस्तकालयहरू बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री, प्रविधि मैत्री, अपाङ्ग मैत्री र जोखिम प्रतिरोधी हुन नसक्दा पाठकको आकर्षण पनि घट्दो। जनकपुरका 31 वर्षीय रञ्जित कुमार शाह भ्रमण वर्षलाई सफल पार्न निस्के साइकल यात्रामा। भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने सरकारको लक्ष्यलाई सहयोग गर्न साइकल यात्रा गर्न लागेको रञ्जितद्वारा जानकारी। 2074 सालमा मुस्ताङको मुक्तिनाथ, 2075 सालमा जनकपुरदेखि भारत, उत्तर प्रदेशको अयोध्या हुँदै लखनऊसम्म गरेका थिए रञ्जितले धार्मिक यात्रा। यस वर्ष भने रञ्जित शाहले गर्नेछन् सगरमाथा बेस क्याम्पसम्म यात्रा। चिनिया ह्याकरहरूले लुटेको ब्याङ्कको पैसा निक्षेपकर्ताको नभएको नेपाल राष्ट्र ब्याङ्कको भनाई। निक्षेपकर्ताको पैसा नभई ब्याङ्कै आफ्नो पैसा लुटिएको राष्ट्र ब्याङ्कको दावी। ब्याङ्क तथा वित्तीय संस्थाहरू असुरक्षित रहेको भन्दै सिस्टमलाई अपग्रेड गर्न प्रवक्ता निरौलाद्वारा सुझाव। एटिएम ह्याकिङ गर्दै गरेको अवस्थामा गैराती काठमाडौँको दरबारमार्गबाट 5 जना चिनिया नागरिक पक्राउ। ह्याकरहरूको साथबाट 1 करोड 26 लाख नेपाली रुपैयाँ र 10,000 अमेरिकी डलर समेत बरामद भएको प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। चिनिया ह्याकरहरूले विभिन्न 14 ब्याङ्कका एटिएम ह्याक गरेको प्रहरीद्वारा पनि पुष्टि। प्रदेश नम्बर 1 को नामाकरण संयुक्त पहिचानको आधारमा गरिनुपर्ने लिम्बुवान राष्ट्रिय मोर्चा नेपालको माग। प्रदेशको भूगोलले लिम्बुवानको पहिचान मात्र नभई अन्य पहिचानलाई पनि समेटेको जिकिर। बाँकेको नेपालगञ्जबाट दैलेख लैजान लागेका गाई वीरेन्द्रनगरमा मृत भेटिएपछि चौतर्फी आलोचना। नेपालगञ्जको काजी हाउस लगिएका 291 गाईमध्ये वीरेन्द्रनगरको कटकुवामा 13 र सुब्बाकुना नजिकैको भिरमा 8 गाई मृत भेटिएपछि सर्वत्र विरोध। 8वटा ट्रकमा लगिएका गाई कटकुवा जंगलमा छाडिएको प्रहरीद्वारा जानकारी। भिरमा खसालिएका गाईमध्ये 23वटा मृत र 50 भन्दा बढी गाई घाइते अवस्थामा भेटिएको प्रहरीको भनाई। नेपालगञ्जबाट लगिएका गाई सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा मृत भेटिएको घटनामा बारे छानबिन गर्न गृह मन्त्रालयद्वारा छानबिन समिति गठन। कोशी नदी कटान डुबान सङ्घर्ष समिति अनिश्चितकालीन रिले अनसन 16औं दिन पनि जारी। समितिले 3 बुँदे मागसहित गत साउन 32 गतेदेखि कोशी ब्यारेज स्थित पूर्वी तटबन्धमा थालेको थियो रिले अनसन। कोशी नदीले क्षति गरेको बालीको क्षतिपूर्ति हुनुपर्ने, दुवै तटबन्धभित्रको जग्गा सुरक्षित हुनुपर्ने र सन् 1954 को कोशी सम्झौता कार्यान्वयन हुनुपर्ने सङ्घर्ष समितिको माग। पटक पटक आश्वासन पाए पनि 6 दशक बित्दा समेत मुआब्जा नपाएपछि आन्दोलनमा उत्रनु परेको पीडितहरूको भनाई। बागलुङ नगरपालिका 13मा सञ्चालित खानेपानी आयोजना निर्माण सामग्रीमा तोकिएको भन्दा 9 गुणा बढी लागत देखाएर भुक्तानी मागिएको खुलासा। प्रति घनमिटर बालुवाको 2300 तोकिएकोमा 6285 रुपैयाँ माग। धनुषाको नगरायन नगरपालिका 2 स्थित शहीद दुर्गानन्द झाका नाममा निर्माणाधीन अस्पतालको बाउन्ड्रीवाल निर्माणमा अनियमितता। निर्माणाधीन अस्पतालका लागि छुट्याइएको जग्गामा घेरा लगाउन धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य राजेन्द्र महतोद्वारा छुट्याइएको थियो रकम। विनियोजित 27 लाख बजेटमा करिब 11 लाख रुपैयाँ अनियमितता भएको खुलासा। रकम अनियमितताबारे छानबिन गर्न स्थानीयको माग। रूपन्देहीको मर्चवारी गाउँपालिकामा रहेका 15 सामुदायिक विद्यालय र 5 मदरसा शिक्षक अभावका कारण पठन पाठन प्रभावित। प्राथमिक विद्यालय चले पनि माध्यमिक विद्यालयको अवस्था नाजुक। विज्ञापन गरेर शिक्षक माग गरे पनि सरकारले विद्यालयमा थप दरबन्दी नदिएको व्यवस्थापन समितिको गुनासो। 1100 विद्यार्थी अध्ययनरत विद्यालयमा 4 निजी स्रोतका शिक्षक रहेको समितिको भनाई। वडा नम्बर 3 मा रहेको श्रीमती मनराजी देवी मावि, वडा नम्बर 7 को बगौली माविमा पनि शिक्षक अभाव कायमै। जाजरकोटको भेरी नगरपालिका 2 तिमिलेमा पहिरोका कारण 3 जनाको मृत्यु। मृत्यु हुनेमा भेरी नगरपालिका 2 तिमिलेका पार्वती ओली, मोतीकला ओली र धनसरा ओली। प्राकृतिक प्रकोपको सम्भावना धेरै रहेको हुँदा सचेत रहन नगरवासीलाई जनप्रतिनिधिको आग्रह। कालीकोटको राजकोट नगरपालिकाले ल्यायो एम्बुलेन्स सञ्चालन। नगरपालिकाको प्रत्येक ओडामा सडक सञ्जाल पुगेसँगै स्वास्थ्य सेवालाई छिटो छरितो बनाउन एम्बुलेन्स खरिद गरिएको नगरपालिकाद्वारा जानकारी। विकट भौगोलिक अवस्थाका कारण अस्पताल लैजाँदा बाटोमै बच्चा जन्मिने, उच्च रक्तस्राव हुने र बिरामीलाई स्ट्रेचरमा बोक्नुपर्ने बाध्यता हट्ने नगरपालिकाको विश्वास। 1 लाखभन्दा बढी नेपाली भाषीलाई आसामको राष्ट्रिय नागरिकता दर्ता सूचीबाट हटाइएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। सूचीबाट हटाइएका भारतीय गोर्खा नागरिकको संख्या 1 लाखभन्दा बढी भएको भारतीय गोर्खा परिसंघको आकलन। परिसंघका अनुसार 1 लाख गोर्खाली अस्वीकृत, 20,000लाई संदिग्ध मतदाताको आरोप, अन्य केहीको थर र कागजात नमिलेको भन्दै देखाइएको थियो समस्या। एनआरसी सूचीमा कुल 3 करोड 11 लाख मानिस परे पनि 19 लाख राज्यविहीन। अमेरिकाको टेक्सस राज्यमा एक बन्दुकधारीले दुई सहरमा अन्धाधुन्दा गोली प्रहार गर्दा 5 जनाको मृत्यु, कम्तीमा 16 जना घाइते।
बन्दुकधारी करिब 35 वर्षका गोरे वर्णका नागरिक भएको पुष्टि। आक्रमणको उद्देश्य भने खुलेन। आक्रमणको 4 हप्ता अघि पनि टेक्सासमा एक बन्दुकधारीले अल्पासो सहरमा गोलीबारी गरेर 22 जनाको गरेका थिए हत्या। जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टिमिनियरले दोस्रो विश्वयुद्धको स्मरण गर्दै पोल्यान्डसँग मागे माफी। 80 वर्ष अघि नाजीहरूले सुरु गरेको दोस्रो विश्वयुद्धका लागि क्षमा गरिदिन राष्ट्रपति फ्र्याङ्क वाल्टरको आग्रह। जर्मनीले पोल्यान्डको सहर बैलुनमा 1 सेप्टेम्बर 1939मा खसालेको थियो बम। आक्रमणमा पोल्यान्डले 60 लाख नागरिक गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। पोल्यान्डको बैलुनमा आयोजित कार्यक्रममा युद्धमा आफन्त गुमाएका पीडितहरूको सम्झनामा 1 मिनेट मौन धारण। बङ्गलादेशको राजधानी ढाकामा मन्त्रीको कारलाई लक्षित गरेर बम आक्रमण। आक्रमणमा परी 2 जना प्रहरी घाइते भएको स्थानीय प्रहरी अधिकारीहरूद्वारा जानकारी। आक्रमणमा को संलग्न थियो भन्ने बारेमा अहिलेसम्म कुनै पहिचान हुन नसकेको प्रहरीको भनाई। स्थानीय सरकार तथा ग्रामीण विकास मन्त्री ताजुल इस्लामलाई एउटा कार्यक्रममा सहभागी हुन गइरहेका समयमा भएको थियो आक्रमण। फिफा विश्वकप छनौटको दोस्रो चरणको छनौट अन्तर्गत कुवेतसँग खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम त्यसतर्फ प्रस्थान। कतारमा सन् 2022मा आयोजना हुने विश्वकपको छनौट अन्तर्गत नेपालले भदौ 19 गते बिहिबार कुवेतसँग खेल्ने। र विश्वकप छनौटमा नेपाल समूह बीमा अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपेह पनि नेपालकै समूहमा। शत प्रतिशत समाचार आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।